फाँसी दे, फाँसी दे, फाँसी दे। नारीमाथि अत्याचार बन्द गर, बन्द गर, बन्द गर। बलात्कारी होसियार, होसियार, होसियार। बलात्कारी होसियार, होसियार, होसियार।
जेनजी आन्दोलनमा चाहिँ यी हाम्रा सरकारी एम्बुलेन्सदेखि लिएर पुलिसका गाडी होइन, अनि यहाँ बाइकहरू।
बलात्कार गरेरै मारियो 13 वर्षकी। भगीरथी भट्टलाई पनि 17 वर्षको हुनुहुन्थ्यो उहाँ, त्यो छोरीलाई पनि बलात्कार गरेर मारियो। माया विक्क 14 वर्षकी थिइन्, तिनलाई पनि बलात्कार गरेर मारियो। आरती भट्टराईलाई पनि बलात्कार गरेर मारियो। रश्मिता परियारलाई पनि बलात्कार गरेर मारियो र बलात्कार गरिएर मारियो। र इनिसा विक्क पनि उहाँले 16 वर्ष लागेकी थिइन्, उहाँलाई पनि बलात्कार गरेर मारियो। भने आमाहरू चाहिँ यो देशका राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश अनि त्यस पछाडि सभामुख भइरहने।
त्योभन्दा छिटो निशा बहिनीको पनि छानबिन भएर न्याय पाओस्।
योभन्दा अगाडिको सरकारले त अब सुनवाई गर्दैन। अब बालेन शाह, रवि लामिछाने अर्थात् राजसत्ताको सरकार आयो, कतिको भरोसा गर्नुहुन्छ यिनीहरूलाई? रवि लामिछानेले त निर्मला पन्तको फाइल तुरुन्तै खोल्छु भन्नुभएको थियो, उहाँ त्योभन्दा पछि सरकारबाट पनि जानुभयो। कतिको भरोसा छ तपाईँहरूलाई?
मलाई त्यस्तो भरोसा त छैन। योभन्दा पहिला पनि भन्नुभयो निर्मला पन्तको निर्मला फाइल खोल्ने भनेको यति वर्ष भइसक्यो, खोइ अहिलेसम्म केही पनि भएको छैन। अब बालेन सरकार आयो, अब केही थोरै ढिलो भए पनि आश छ। निशा बहिनीको जस्तै निशा बहिनीको पनि छिटै नै छानबिन होस् अनि निर्मला पन्तको छिटै नै छानबिन होस्।
धन्यवाद।
ए गाइस, के अरे भृकुटी मण्डप।
सुन्धारा सुन्धारा न्यु रोड जमल आरएनएसी भृकुटी मण्डप।
Hey guys, welcome back to my new vlog. साथीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै। धेरै दिनपछि भिडियो बनाएको चाहिँ आज चाहिँ हामी चाहिँ दुई भाइ बहिनी होइन भृकुटी मण्डप जाँदैछौँ कपडा किन्नको लागि, सपिङको लागि रे। तर पैसा कम छ, कपडा हामीले धेरै चाहिएको। के के हुन्छ सब भिडियो गाइस देखाउँछु।
त्यहाँबाटै लगेको
के पोइन्ट। सो फाइनल गाइस, के किन्ने के किन्ने ल्याङ भइरह। बजार चाहिँ ठुलो रहेछ, फर्स्ट टाइम आयो होइन। के के हुन्छ अझै घुम्नेछौँ हामी होइन।
कस्तो लाग्यो त भन्दा
तँ कस्तो लागिरह्यो? अनि ठिकै सुहाए जस्तो लाग्यो, लागेन त?
यसलाई नै त्यही भयो।
छोटो त्यही अनुसार मिल्ने त्यो पनि सुहायो। मन त नसुहाउने कपडै हुन्न थाहा छ होइन गाइस। ए गाइस, के अरे भृकुटी मण्डप चटपटे खाने? ल चटपटे बनाइदिनु न, चटपटे खाना हामी। पुरै बजार चाहिँ ठुलो रहेछ गाइस। गाइस बवाल।
हामी यहाँ सिंहदरबार पुग्न लाग्यौँ। हामी यता कहाँदेखि भृकुटी मण्डप गयौँ, भृकुटी मण्डपदेखि आयौँ अनि अब हिँड्दैछौँ हामी यहाँ। कहाँबाट गाडी चढ्छ हामीलाई थाहा पनि छैन।
सिंहदरबार जाने, सिंहदरबार।
सिंहदरबार यता पछाडि छ सिंहदरबार, हामी यहाँ छौँ। अनि यता छ, हामी यहाँ छौँ। सिंहदरबार त्यहाँ छ के अरे यहाँ चर्केपिङ खेल्ने ठाउँ।
604। फाइनल गाइस, यहाँ चाहिँ गाडी चलेको छ हेर्न सक्नुहुन्छ। जेनजी आन्दोलनमा चाहिँ यी हाम्रा सरकारी एम्बुलेन्सदेखि लिएर पुलिसका गाडी होइन, अनि यहाँ बाइकहरू, अनि उता निमन छ टन्नै। गाइस सिंहदरबार यहाँबाट झन् हेर्न सक्नुहुन्छ, काहीँ काहीँ कालो कालो देखिरह। ए गाइस,
गाइस हामी हिँड्दैछौँ।
डेकोरन बुवा
अब हामी कहाँ जान लाग्यो? बानेश्वरसम्म हिँड्दै जाने प्लान छ। पुगौँला कि नपुग्ला? पुगिहाल्छ तर
कहाँसम्म हिँड्ने?
बानेश्वर यहाँबाट
बानेश्वर यहाँ आउँछ? ओ my God, Koteshwar पनि आउँछ होला।
तर बेलुका अहिले गएर बेलुका ठ्याक्कै ढोकाइमा मान्छे हुन्छ।
कृषि विकास कार्यालय ब्याङ्क होइन, म्यान कार्यालय हेर्न सक्नुहुन्छ।
काठमाडौँ के हो यो ठाउँको नाम? जान्दी आन्दोलन हुने म्यान। फाइनली गाइस मेरो पछाडि होइन वकिल कार्यालय छ, सरकारी वकिल कार्यालय। ओए गाइस, ओए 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 गाइस, ओए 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 गाइस, ओए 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 ओए। वा लागेको ठाउँ झन्डा, ठुलो झन्डा नि त यहीँ छ नि त। सो यो सबभन्दा ठुलो झन्डा भएको यहाँ यो हेर्न सक्नुहुन्छ होइन, तर यो झन्डा ठुलै हुँदै भएन कि यो के अरे यो पिल्लर अनुसारको त झन्डा हुँदै भएन होइन कुनै अनुसार। घडी पनि बिग्रिएको रहेछ गाइस। वा टुरिस्ट बस मर्दैछ है, मर्दैछ नानी। गाइस हाम्रो सुर्खेतमा भएको घटनालाई यहाँ पनि उ छ होइन, हेर्न सक्नुहुन्छ। हाम्रो कर्णालीबाट चाहिँ यस्तो घटना घटेको छ, त्यसको चाहिँ हाम्रो त्यही बारेमा आन्दोलन जस्तो लाग्छ हो।
इसिकाको लागि रहेछ, इसिका विकको लागि।
हामीले पनि एकछिन यसो भिडियो बनाउँछ। यहीँमा हुन्छ धेरै आन्दोलनहरू। फाँसी दे, फाँसी दे, न्याय दे, न्याय दे।
गाइज आन्दोलन भइरहेछ इसिका बहिनीको लागि।
बलात्कार भइरहेको, बार बार बलात्कार भइरहेका छन्, कारण के हो? यसको तथ्य चाहिँ वर्तमान अवस्थामा सिबिआई नेपाली जनताले रासपा सरकारलाई दिएको अवस्था छ। अब रासपा सरकारले चाहिँ भोलिको प्रधानमन्त्री बालेनजी हुनुहुन्छ या त रवि लामिछाने हुनुहुन्छ या कोही अन्य हुनुहुन्छ, त्यो आफ्नै ठाउँमा छ। तर नेपाली जनताले एकपल्ट सिबिआई किन पुर्याएको भन्दाखेरि देशमा भइरहेको व्यक्ति विकृति, बलात्कारी, जघन्य अपराध, हत्या जस्ता विकृतिपूर्ण निर्मला पन्तलाई बलात्कार गरिएको छ। भगीरथी भट्टलाई 17 वर्षकी छोरीलाई बलात्कार गरेर ढाडीमा फ्याँकेर अहिलेसम्म न्याय दिएको छैन।
ल गाइस हाम्रो दोस्त पनि भेटेको छन् होइन माइतीघर मण्डला नजिक चाहिँ। अनि आज चाहिँ ट्याक्कै घुम्दा घुम्दै आउँदा आउँदै चाहिँ बाटोमा ट्याक्कै हाम्रो कर्णालीमा एउटा घटना घटेको छ नि त, नराम्रो घटना। के अरे नाम जेनिसा कि इनिसा विक सिस्टरको चाहिँ रेप भएको हामी आवाज उठाउनको लागि आएको छौँ, कारबाहीको लागि। चाहिँ हामी अब हाम्रो टिमहरू अझै र्याली पनि आउँदैछ उताबाट चाहिँ, अरू के के हुन्छ सब देखाउनेछु अहिलेलाई। न्याय दे, न्याय दे,
दोषीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
नारीमाथि अत्याचार बन्द गर,
बन्द गर, बन्द गर,
बलात्कारी होसियार,
होसियार, होसियार,
बलात्कारी होसियार,
होसियार, होसियार,
अत्याचार सहदैनौ,
सहदैनौ, सहदैनौ,
बलात्कार र हत्या सह्य छैन,
छैन, छैन,
बलात्कार पछि सरकार किन मौन, किन मौन?
किन मौन,
दोषीलाई बचाउने राजनीति बन्द गर,
बन्द गर, बन्द गर,
दोषीलाई बचाउने राजनीति बन्द गर,
बन्द गर, बन्द गर,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
बलात्कारीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
नारीमाथि अत्याचार बन्द गर,
बन्द गर, बन्द गर।
बलात्कार गरेरै मारियो 13 वर्षकी भगीरथी भट्टलाई पनि 17 वर्षको हुनुहुन्थ्यो उहाँ, त्यो छोरीलाई पनि बलात्कार गरेर मारियो। माया विक 14 वर्षकी थिइन्, तिनलाई पनि बलात्कार गरेर मारियो। आरती भट्टराईलाई पनि बलात्कार गरेर मारियो। रश्मिता परियारलाई पनि बलात्कार गरेर मारियो। र अङ्गिरा पासी जो 13 वर्षकी फुललाई पनि बलात्कार गरिएर मारियो। र इनिसा विक पनि उहाँले 16 वर्ष लागेकी थिइन्, उहाँलाई पनि बलात्कार गरेर। अनि आमाहरू चाहिँ यो देशका राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश अनि त्यस पछाडि सभामुख भइरहने होइन। सबैभन्दा गजबको कुरो देवभूमि, ऋषिभूमि, ज्ञानभूमि देश भन्दै गर्दाखेरि आज हाम्रा छोरीहरू चाहिँ वर्षै पछि महिनै
छिटोभन्दा छिटो इनिसा बहिनीको पनि छानबिन भएर न्याय पाओस्।
योभन्दा अगाडिको सरकारले त अब सुनवाई गर्दैन, अब बालेन शाह, रवि लामिछाने अर्थात् राजसत्ताको सरकार आयो, कतिको भरोसा गर्नुहुन्छ यिनीहरूलाई? रवि लामिछानेले त निर्मला पन्तको फाइल खोल्दै भन्नुभएको थियो, उहाँ त्योभन्दा पछि सरकारबाट पनि जानुभयो, कतिको भरोसा छ तपाईँहरूलाई?
मलाई त्यस्तो भरोसा त छैन। पहिला पनि भन्यो यो निर्मला पन्तको निर्मला फाइल खोल्ने भनेको यति वर्ष भइसक्यो, खोइ अहिलेसम्म केही पनि भएको छैन। अब बालेन सरकार आयो, अब केही थोरै
आउँदा आउँदै बाटोमा चाहिँ ट्याक्कै अनि हाम्रो कर्णालीमा घटना भएको छ नि त सुर्खेतमा, निशा विकको सिस्टरको चाहिँ हामीले त्यहाँ बोल्न पनि पाइयो, खुसी लाग्यो आफूलाई चाहिँ होइन। अब हामी चाहिँ अब रुम जाँदैछौँ। आजको सपिङ पनि भयो थोरै थोरै, के गर्ने गाइस, मरिरहनु यस्तै छ। अनि च्यानललाई सब्सक्राइब गरेर भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई बाई बाई, टाटा, म भुवन साई। Bye bye.